दर्शकवृन्द नमस्कार, हजुरलाई स्वागत छ। म इन्द्रजित नेपाली। इनिसा बिकको मृत्युबारे सार्वजनिक भएको पोस्टमार्टम रिपोर्टले घटनाप्रति थप गम्भीर प्रश्न उठाएको छ। प्रारम्भिक जानकारी अनुसार उनीमाथि जबरजस्ती भएको आशंका गरिएको छ भने त्यसपछि भएको शारीरिक क्षति र अत्याधिक रक्त बगेका कारण उनको ज्यान गएको उल्लेख गरिएको छ। यो खबर बाहिरिएसँगै परिवार, स्थानीय बासिन्दा र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले घटनाको निष्पक्ष, छिटो र कडा अनुसन्धानको माग गरेका छन्। यस्तो घटना केवल एक महिलामाथिको हिंसा होइन, यसले सम्पूर्ण समाजको सुरक्षा, न्याय व्यवस्था र मानवीय संवेदनशीलमाथि गम्भीर प्रश्न खडा गर्दछ। दोषी जोसुकै भए पनि कानुनको दायरामा ल्याई कडा कारबाही गरिनुपर्छ भन्ने आवाज अहिले सबैतिर उठिरहेको छ। पीडितले न्याय पाउनै पर्छ, परिवारले सत्य जान्नै पर्छ र यस्ता घटना दोहोरिन नदिन राज्यका सबै निकाय जिम्मेवार हुनै पर्छ। इनिसाको असामयिक निधनले धेरैलाई स्तब्ध बनाएको छ। सामाजिक सञ्जालमा हार्दिक श्रद्धाञ्जलीका सन्देशहरू आउने क्रम जारी छ भने धेरैले महिलामाथि हुने हिंसा रोक्न ठोस कदम चाल्न माग गरिरहेका छन्। घटनाको सत्य तथ्य पूर्ण रूपमा सार्वजनिक होस्, अनुसन्धानमा कुनै दबाव वा प्रभाव नपरोस्, दोषीलाई हदैसम्मको सजाय होस् भन्ने आम अपेक्षा देखिएको छ। इनिसा बिकप्रति हार्दिक श्रद्धाञ्जली, शोकाकुल परिवारजनमा संवेदना। न्याय ढिलो होइन, छिटो र निष्पक्ष रूपमा मिलोस्। समाज अब मौन बस्नु हुँदैन। अन्याय विरुद्ध एकजुट आवाज उठ्नै पर्छ। सत्य लुक्नु हुँदैन, दोषी उम्कनु हुँदैन र पीडितले न्याय पाउनै पर्छ।
भनेको फरेन्सिक ल्याबहरूमा जस्तै डिएफएल, डिजिटल फरेन्सिक ल्याबमा मोबाइलहरू पठाएका छौँ, शङ्कितका, पीडितका मोबाइलहरू। त्यस्तै गरेर हामीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल रिपोर्टको लागि, परीक्षणको लागि र त्यस्तै गरेर बायोसेरोलोजिकल परीक्षणको लागि पठाएका छौँ। अनि यस्तै गरेर हामीलाई त्यो रिपोर्टहरू आयो भनेपछि त्यसपछि अनि यो पोस्टमार्टम रिपोर्ट र ती रिपोर्टहरू को कम्पेरिजन गरेर त्यस पश्चात हामी चाहिँ एउटा निष्कर्षमा पुग्न सक्छौँ, कज अफ डेथको उसमा पुग्न सक्छौँ। यस्तै गरेर हामीले यहाँ छुट्टै टोली पनि गठन गरेको छौँ यहाँ जिल्ला प्रहरी कार्यालयमै। र यसको लागि हामीलाई यो अनुसन्धानमा सहयोग गर्नुको लागि केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सिआइबीबाट प्रहरी निरीक्षक कमान्डमा टोली आउँदै हुनुहुन्छ। त्यस्तै गरेर नेपाल प्रहरी प्रदेश कार्यालय नेपालगञ्जबाट पोलिग्राफ गर्ने, त्यो झुटो बोलेको पत्ता लगाउने त्यो पोलिग्राफ।